बिहानी।
ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। या देवी मधुकैटभप्रमथिनी या माहिषोन्मूलनी या धूम्रेक्षणचण्डमुण्डमथनी या रक्तबीजासनी शक्तिः शुम्भनिशुम्भदैत्यदलनी या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। आज नवरात्रको चतुर्थ दिवस अर्थात् आश्विन शुक्ल चतुर्थी प्रतिपदाबाट प्रारम्भ भएको नवरात्र हामीले 9 दिनसम्म माता भगवती देवीको उपासना गर्ने गर्दछौँ र पहिलो दिनमा शैलपुत्री, दोस्रो दिनमा ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टाको हामीले उपासना गरिसकेका छौँ र आज विशेष गरेर हामीले देवीका विभिन्न स्वरूपहरूमध्ये कुष्माण्डा भगवतीको हामीले उपासना गर्नुपर्दछ। कुष्माण्डा भनेको भगवतीको उपासना गर्दाखेरि हामीले आफूमा भएका जुन आसुरी प्रवृत्ति हुन्छन् ती आसुरी प्रवृत्तिलाई हामीले बलि दिनुपर्दछ र कुष्माण्डको बलि दिने भएको हुनाले अर्थात् कुष्माण्डको बलि ग्रहण गर्ने भएको हुनाले कुष्माण्डा भनेर भनिएको। कुष्माण्ड भनेको कुविन्डो। अब बलि शब्दको अर्थ हुन्छ त्याग अर्थात् समर्पण र यो बलि शब्दले आज त विभिन्न अर्थमा यो बलिलाई अर्थात् माता भगवतीलाई बलि दिने प्रचलन हामीले कतै कतै देख्न सक्छौँ, तर भगवती भनेको यो सम्पूर्ण चराचर जगतमा भएका सबै प्राणीकी माता हुनुहुन्छ, आमा हुनुहुन्छ। र शास्त्रमा के भनिएको छ भने कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। छोरो खराब हुन सक्छ, सन्ततिहरू खराब हुन सक्छन्, तर आमा माता कहिले पनि खराब हुँदैनन्। त्यसकारण यो जति पनि यो चराचर जगतमा भएका जति पनि प्राणीहरू छन् ती सबै प्राणीहरूको उन्नतिको लागि, ती सबै प्राणीहरूको रक्षाको निमित्त माता भगवतीले कार्य गर्नुहुन्छ र कसैको पनि विनाशको निमित्त भगवतीले कार्य गर्नु हुँदैन। यदि कोही पनि विनाश हुन्छ भने आफ्नै कार्यले त्यस्तो हुन्छ। त्यसो भएर कुष्माण्डा भगवती भनेको त्यो हामीले भगवतीको उपासना गर्दाखेरि हामीले भगवतीलाई के आग्रह गर्ने, के प्रार्थना गर्ने भने मैले अगाडिका विभिन्न सन्दर्भहरूमा पनि भन्ने गरेको छु। हामीभित्र दुई किसिमका तत्त्वहरू हुन्छन्, दुई किसिमको प्रवृत्ति हामीसँग हुन्छ र जुन काम, क्रोध, लोभ, मोह यस्ता कुराहरू जो हाम्रा शत्रु हुन्, जसले हाम्रो जीवनलाई, हाम्रा व्यवहारलाई असहज बनाइदिन्छन्, त्यस्ता ती प्रवृत्तिहरू जो हाम्रो निमित्त, हाम्रो जीवनको सफलताको निमित्त ती कुराहरू आवश्यक छैनन् र पनि हामी भित्रै छन्। किनभने हाम्रो शरीर त कस्तो बनेको छ भने दुवै किसिमका तत्त्वको यहाँ सम्मिश्रण छ। यो उपासना, भगवानको पूजा आराधना भनेको पनि ती हामीभित्र भएका नराम्रा प्रवृत्तिलाई हामीले निराकरण गरेर राम्रो प्रवृत्तिलाई हामीले जागरुक गर्नको लागि हामीले उपासना गर्नुपर्दछ। मैले हिजोको सन्दर्भमा भनेको थिएँ, चन्द्रघण्टा देवीको पूजा गर्दाखेरि हाम्रो वरिपरि हाम्रो घरमा भएका जुन नकारात्मक शक्तिहरू हुन्छन्, जसले अदृश्य रूपमा हामीलाई दुःख दिइराखेको हुन्छ। हामीले घरमा कार्यहरू गर्दै आएका छौँ, राम्रैसँग काम गरिराखिएको छ र पनि काम पुरा भएको छैन। भगवानको उपासना आराधना पनि गरिएकै छ, देवीको आराधना पनि निरन्तर प्रत्येक नवरात्रमा उपासना गरिएकै छ, मन्दिरमा पनि भगवानको पूजा गर्न गइएकै छ। यति हुँदा पनि भगवानले भगवतीले मेरा कुरा सुन्नु भएन कि भन्ने पनि कहिलेकाहीँ हाम्रो मनमा आउन सक्छ। र यसमा हामीले के विचार गर्नुपर्छ भने हामीले आराधना र उपासना गर्दाखेरि सही विधि, शास्त्र निर्देशित विधिलाई हामीले अवलम्बन गर्नुपर्छ र जुन मुहुर्तमा जुन समयमा जसरी गर्नुपर्ने हो त्यसरी हामीले गर्नुपर्दछ। र त्यसरी गऱ्यौँ भने, त्यो शास्त्रको विधिलाई अनुसरण गरेर हामीले कर्म गऱ्यौँ भने पक्कै पनि सफलता प्राप्त गर्छौँ र हामीभित्र भएका ती काम, क्रोध इत्यादि हाम्रा शत्रुहरूलाई हामीले निवृत्त गर्न सक्छौँ। यो शरीरमा बाहिर हामीले देख्दाखेरि शरीर देखेका छौँ, तर भगवतीको आराधना शरीरले मात्रै गर्दैन। शरीरभित्र आत्मा छ, मन छ, यी सबै तत्त्वहरूको सम्मिश्रणमा हाम्रो उपासना आराधना आदि कार्यहरू हुने गर्छन्। र सर्वप्रथम भनेको हाम्रो भित्रदेखि मनले कुनै पनि कार्यमा हामीलाई प्रवृत्त गराउनु पर्ने हुन्छ र मनलाई आत्माले अर्थात् हाम्रो बुद्धिले मनलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। मन कस्तो छ भने मन हामीभित्र भएका कहिलेकाहीँ ती काम, क्रोध, लोभ यस्ता कुरामा यी गुणतिर हाम्रो मन प्रवृत्त हुन्छ। गलत काममा प्रवृत्त हुने बेलामा मन पनि त्यतातिर जान चाहन्छ। नखाने कुरा खान खोज्छ, खानको लागि प्रवृत्त गराउँछ। नबोल्ने कुरा यदि कुनै पनि अरूको अहितको लागि हुने कुरा छ भने त्यस्ता कुरामा प्रवृत्त गराइराखेको हुन्छ। हामी नवरात्रमा देवीको उपासना गरिराखेका छौँ, आराधना गरिराखेका छौँ, तर यतापट्टि व्रत पनि गरिराखेका छौँ, तर अरूसँग व्यवहार गर्दाखेरि फेरि हाम्रो बोली वचन कठोर भयो, हामीले त्यस्ता अनुपयुक्त वाणीहरू हामीले प्रयोग गऱ्यौँ, अरूप्रति हामीले त्यस्तो किसिमको कुदृष्टि नराम्रो भावना राख्यौँ भने हाम्रो व्रत उपासना पुरा हुँदैन। त्यसो भएर मन, बुद्धि र शरीर यी सबैको तर्फबाट हामीले आराधना गर्नुपर्दछ। किनभने ती नराम्रा तत्त्वको निवृत्तिको लागि जसरी आज हामीले कुष्माण्डा भगवतीको आराधना गर्दैछौँ, यस्तै गरी प्रत्येक दिन फरक फरक देवीको आराधना गर्छौँ। त्यहाँ शरीरले मात्रै उपासना गरेर त्यो तपस्या उपासना पुरा हुँदैन। हाम्रा काम उपासना गर्दाखेरि कार्य किन पुरा भएनन् त भन्दाखेरि हामीमा भावको कमी भयो कि, उपासनाको प्रक्रिया मिलेन कि, मैले शरीरले त चट्ट सजाएर भगवानको राम्रो मूर्ति अगाडि राखेर अनि राम्रा फुलहरू टिपेर ल्याएर चट्ट पारेर मैले पूजा त गरेँ, मैले बाह्य रूपमा त त्यस्तो राम्रो बनाएँ, तर मेरो मनमा के थियो? म भगवतीको पूजा गर्न भनेर उपवास बसेर म भगवतीको अगाडि बढी बसिराखेको छु, तर मेरो मनले अन्तै कुनै कुनै नराम्रो कुराको स्मरण पो गरेको थियो कि? यदि त्यस्तो भयो भने हाम्रो पूजा, हाम्रो उपासना पुरा हुँदैन। हामी यो 9 दिनसम्म मन, वचन, कर्म पुरैलाई लगाएर र भगवतीको पूजा गर्दाखेरि भावको पनि अपेक्षा हुन्छ। शास्त्रमा बताइएको छ, भावमिच्छन्ति देवता, अर्थात् देवताले भावको पनि अपेक्षा गरेका हुन्छन्। जस्तो कि कुनै भक्तसँग कुनै पनि वस्तु चढाउने वस्तु छैन, तर उसँग भाव छ भने त्यस्तो भक्तलाई भगवानले त्यस्तो भक्तको रक्षा गर्नुहुँदछ। त्यस्तो भक्तले भगवानलाई प्राप्त गर्दछ। र हामीले देवीको उपासना गरेर देवीलाई प्राप्त गर्ने भनेर भनिरहन्छौँ। देवीलाई प्राप्त गर्ने भनेको देवीमा भएको गुणलाई, देवीमा भएको शक्तिलाई आफूभित्र समाहित गर्ने हो। र त्यो शक्तिलाई, देवीलाई हामीले प्राप्त गर्नको लागि एउटा बाह्य व्यवहारको सँगै भाव पक्ष पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एउटा शास्त्रमा एउटा दृष्टान्त भेटिन्छ, विभिन्न पुराणमा दृष्टान्तहरू भेटिन्छन्। एउटा सानो परिवार रहेछ, त्यो परिवारमा एकजना वृद्ध हजुरबुवा हुनुहुन्थ्यो अनि छोराछोरी थिए र छोरा बुहारी घरमा थिए। एकजना वृद्ध हजुरबुवा हुनुहुन्थ्यो र ती छोरा बुहारीको एकजना नाति गरेर चारजनाको एउटा परिवार रहेछ। हजुरबुबा सानैदेखि नै हजुरबुवाले प्रत्येक दिन बिहान उठेर भगवानको पूजा गर्नुहुन्थ्यो। उठेर स्नान गरेर शुद्ध कपडाहरू लगाएर अनि भगवानको पूजा गरेर धूप बालेर भगवानलाई नैवेद्य चढाएर मात्रै भोजन गर्ने गर्नुहुन्थ्यो। कहिल्यै पनि भगवानको पूजा नगरिकन 80-90 वर्षको पुग्ने बेलासम्म पनि कुनै एक दिन पनि त्यो घरको हजुरबुवाले पूजा छुटाउनु भएको थिएन। तर जीवनभरि पूजा गर्दै आउनु भएको छ। तर भगवान कस्तो हुनुहुन्छ त्यो हजुरबुवाले भगवानलाई कहिल्यै देख्नु भएको छैन। अनि एकपटक हजुरबुवालाई 2-3 दिनको लागि घरबाट टाढै जानुपर्ने भएछ। अनि त्यति भइसकेपछि हजुरबाले के गर्ने होला भनेर चिन्तन गर्नुभयो। प्रत्येक दिन हजुरबुवाले पुरा पूजा गरिरहँदाखेरि एउटा सानो नाति, त्यो घरको नाति पनि आएर हजुरबुवाको कोखामा आएर बस्ने गर्दथ्यो। हजुरबुवाले कसरी पूजा गर्नुहुन्छ, उसलाई त मन्त्र पनि आउँदैन थियो। बसेर उसले हजुरबुवाले पूजा गरेको त्यो नातिले हेरिरहन्थ्यो। जब हजुरबुवालाई अन्त जानुपर्ने भयो र हजुरबुवाले भन्नुभयो, नाति मलाई 2-3 दिनको लागि मलाई कतै जानुपर्ने भयो, म जान्छु, तिमीले भगवानलाई भोकै नराखे है भन्नुभएछ। भगवानलाई खुवाएर मात्रै तिमीले खानु भनेर हजुरबुवाले भन्नुभयो। अनि नातिलाई सधैँभरि कोखामा बसेर हेरेको मात्रै थियो, भगवानको पूजा गर्न त त्यो सानो नातिले कहिले पनि पाएको थिएन। तर एक किसिमले हजुरबुवाले त्यसो भन्दाखेरि खुसी हुँदै नातिले भन्यो, हस् हुन्छ हजुरबुवा, मैले पूजा गर्छु, भगवानलाई खुवाएर मात्रै मैले खान्छु भनेर हजुरबुवालाई भन्यो। हजुरबुवा अर्को दिन बिहानै उठेर हजुरबुवा जानुभयो र हजुरबुवा गइसकेपछि नातिलाई के भयो, अघिल्लै दिनदेखि अब भोलि बिहान उठेर मैले पूजा गर्नु छ भनेपछि नातिको ध्यान कतै पनि छैन। अब मैले कसरी पूजा गर्ने र भगवानलाई कसरी मैले खुवाएर मात्रै खाने, त्यति मात्रै नातिले चिन्तन गरिराखेको छ। बिहानै उठ्यो, हजुरबा उठ्ने समयमा नै उठेर उसले जे जे जानेको थियो त्यही अनुसार तयार भएर तिनै सामग्रीहरू जुटाएर भगवान भएको ठाउँमा आएर नातिले पूजा गर्न थाल्यो। हजुरबुवाले त विभिन्न मन्त्र पढ्नुहुन्थ्यो, भगवानको पूजा गर्दाखेरि विभिन्न स्तोत्रहरू उच्चारण गर्नुहुन्थ्यो। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके, यस्ता स्तोत्रहरू पढेर पूजा गर्नुहुन्थ्यो, धूप बाल्नुहुन्थ्यो। तर नातिलाई मन्त्र आउँदैनथ्यो र पनि नातिले हजुरबुवाले जसरी पूजा गर्दाखेरि जे सिकेको थियो, जे देखेको थियो, त्यही अनुसार उसले यसो केही केही भन्दै, जे जानेको छ त्यही भगवानको नाम भन्दै उसले जसरी जानेको छ, मन्त्र नजाने पनि हे भगवान मैले यहाँ यो चढाएको छु भनेको छ, त्यसरी नातिले पूजा गर्यो। र पूजा गरिसकेपछि अन्तिममा धूप बत्ती गर्यो। अब भगवानलाई नैवेद्य चढाउने बेला भयो। अनि आमालाई भन्यो, मलाई नैवेद्य बनाइदिनुहोस्, नैवेद्य चढाउने बेला भयो भन्यो। आमाले नैवेद्य बनाएर ल्याएर राखिदिनु भयो।
नातिले भगवानलाई तुलसी पत्र राखेर अगाडि समर्पण गर्यो। अगाडि राखेर अब नातिले के भन्छ, हजुरबुवाले त मन्त्र पढ्नुहुन्थ्यो, यसरी देखाउनुहुन्थ्यो, त्वदीयं वस्तुदेवेश तुभ्यमेव समर्पितम गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर, यसरी मन्त्र पढ्नुहुन्थ्यो र भगवानलाई भोग लगाउनुहुन्थ्यो। नातिलाई मन्त्र आउँदैन थियो। नातिले अब अगाडि त्यो नैवेद्य अगाडि भगवानलाई टक्र्यायो, ल भगवान अब मलाई, नाति त स्कुल पनि पढ्न जानु पर्थ्यो, मलाई स्कुल जाने बेला पनि भइसक्यो, म अलि ढिला पनि भएँ, ल अब चाँडै आएर यो खाइदिनुहोस् भनेर नातिले भन्यो। भगवान आउनुहुन्न। तुलसी पत्र राखिदियो। फेरि भगवानलाई, भगवान आउनुहोस् न चाँडै, मलाई ढिलो भयो भनेर नातिले भन्छ। अझै पनि भगवान आउनुहुन्न। त्यसपछि यता छटपटियो उता छटपटियो, नातिलाई के भएछ भने यो मिठो भएनछ, त्यही भएर भगवान आउनु भएन भनेर भित्र गयो। भित्र गएर आमालाई यस्तो नमिठो चिसो बनाइदिनु भएछ हजुरले, त्यही भएर आज भगवान आएर खानु भएन, यो अर्को बनाइदिनुहोस् भनेर फेरि आमालाई भन्यो। अनि आमाले त्यो फेरि तताएर फेरि तातो बनाइदिनु भयो, फेरि ल्याएर भगवानलाई देखायो। ल भगवान चाँडै आएर खानुहोस् भनेर फेरि आग्रह गर्यो। त्यसरी ल्याएर दिँदाखेरि पनि भगवान आउनुहुन्न। अब स्कुल जाने बेला भइसकेको छ, भगवानलाई नखुवाइकन खानु हुँदैन भनेर हजुरबाले पनि भन्नुभएको छ। नातिलाई बडो अप्ठ्यारो पर्यो। त्यसपछि नातिका आँखाबाट आँसु झरे, ऊ एकदमै चिन्तित भयो, रुन थाल्यो त्यही भगवानको अगाडि। अनि फेरि त्यो थाललाई उठाएर भित्र गयो, आमालाई भन्यो तपाईँले नमिठो बनाउनु भएछ, ल्याउनुहोस् म आफै बनाउँछु, यसरी यो राखेर बनाइदिनुहोस्, दुध कम भएछ भनेर के के भन्यो। अनि त्यसपछि त्यो थपेर अझै मिठो बनाएर, उसको दृष्टिमा मिठो बनाएर अनि ल्याएर फेरि भगवानलाई टकार्यो। त्यसपछि आँखाबाट बरबर्ती आँसु चुहाउँदै नातिले भन्यो, ए भगवान चाँडै आएर खाइदिनुहोस्, मलाई स्कुल जान पनि ढिला भयो, हजुर नआइदिँदाखेरि मेरो आज स्कुलमा पढाइ छुट्ने भयो भनेर उसले भगवानसँग अनुनय विनय गर्यो। त्यसपछि साक्षात रूपमा भगवान त्यहाँ अगाडि प्रकट हुनुभयो, साँच्चीकै आएर भगवानले खाइदिनु भयो अनि भगवान जानुभयो। नाति अत्यन्त खुसी भयो। भगवानले खाएपछि त्यो प्रसाद हजुरबाले जस्तै लगेर सबैलाई दियो अनि खाना खाएर नाति स्कुल गयो। त्यसै गरी अर्को दिन पनि नातिले पूजा गर्यो। अब चौथो दिन हजुरबुवा आइपुग्नुभयो घरमा। हजुरबुवा आइसकेपछि अर्को दिन त अब हजुरबुवाले पूजा गर्नुहुन्छ। हजुरबुवाले त्यसै गरी पूजा गरेर अब नैवेद्य चढाउने बेलामा हजुरबुवाले के गर्नुभयो, थालमा अगाडि टक्र्याइदिइसकेपछि ल भगवान खानुस् भनेर यसो आँखा बन्द गर्नुभयो, यसरी देखाइदिनु भयो, त्वदीयं वस्तुदेवेश भनेर मन्त्र पढ्नुभयो। अनि त्यसपछि ल नाति पूजा सकियो, ल आऊ मैले तिमीलाई प्रसाद दिन्छु भन्नुभयो। नातिले हजुरबुवालाई भन्छ, भगवान आएर खानुभएकै छैन, हजुरले त्यत्तिकै भगवानलाई यसो देखाएर अनि पूजा गरेँ, पूजा सकियो भन्नुहुन्छ, मैले त हिजो साँच्ची भगवानलाई बोलाएर खुवाएकै थिएँ भनेर नातिले भन्यो। अब के भयो त भन्दा हजुरबुवाले त्यत्रो 80-90 वर्षको हुने बेलासम्म प्रत्येक दिन पूजा गर्दै आउनुभयो, तर कहिले पनि भगवानको दर्शन पाउनु भएन। पूजा त गर्नुभयो, भगवानलाई भेट्नु भएन, तर नातिले अत्यन्त श्रद्धापूर्वक नातिको चिन्तन, उसको भाव भनेको पूर्ण रूपमा भगवानमा थियो। त्यसो भएर नातिले एकै दिनमा उसले म जसरी पनि भगवानलाई प्राप्त गरेर छाड्छु, भगवानलाई देखेर छाड्छु भनेर नातिले भगवानलाई साँच्चीकै प्राप्त गर्यो। तर हजुरबुवाले जीवनभरि पूजा गरिरहँदाखेरि पनि भगवानलाई प्राप्त गर्न अझैसम्म पनि भेट्नु भएको छैन। त्यसकारण भगवानको, भगवतीको पूजा गर्दाखेरि हाम्रो शरीरले बाह्य रूपमा मात्रै पूजा गरेर हाम्रो पूजा पुरा हुँदैन। यदि हामीले अन्तर्हृदयदेखि भावसहित हामीले भगवतीको पूजा गऱ्यौँ भने भगवतीको पूजा गरेर अप्राप्य वस्तु कुनै पनि छैन। मैले विभिन्न सन्दर्भमा भन्ने गरेको छु, भगवतीको पूजा मानवले मात्रै होइन, सम्पूर्ण देवताहरूले पनि भगवतीको पूजा गरेर, भगवतीको आराधना गरेर सफलता प्राप्त गरेको उदाहरण शास्त्रमा विभिन्न रूपमा भेटिन्छन्। मैले विभिन्न सन्दर्भमा चर्चा पनि गर्ने गरेको छु। त्यसकारण हामीले पनि तदनुरूप नै माता भगवतीको, कुष्माण्डा भगवतीको हामीले भावपूर्ण तरिकाले यो नवरात्रमा देवीको उपासना गरौँ र त्यसरी यदि हामीले उपासना गऱ्यौँ भने साक्षात् भगवतीलाई हामीले सजिलै प्राप्त गर्न सक्छौँ, हाम्रा अभिष्टहरू पनि प्राप्त गर्न सक्छौँ। र शास्त्र निर्देशित विधिलाई हामीले नबुझेर अनि सामान्य रूपमा देखावटी रूपमा मात्रै हामीले पूजा गरेर अनि मैले चाहेको कुरा प्राप्त भएन भन्ने कुरा भन्नु त्यो उपयुक्त हुँदैन। त्यसकारण हामी सबैले, मैले क्रमशः यहाँबाट पनि बताउँदै जानेछु कसरी हामीले देवीलाई प्राप्त गर्न सक्छौँ, शास्त्रको निर्देशित विधि भनेको कस्तो हो, ती कुराहरू पनि म प्रत्येक दिनका क्रमशः वर्णन गर्दै जान्छु र तदनुरूप नै हजुरहरूले भगवतीको उपासना गर्न सक्नुहुन्छ र त्यसरी उपासना गरेर हामीले साक्षात् भगवतीलाई आफूमा समाहित गर्ने, त्यो भगवतीको शक्तिलाई आफूले प्राप्त गर्ने र आफूभित्र भएका आसुरी प्रवृत्तिलाई निर्मूल पारेर आफ्नो जीवनलाई एउटा स्वच्छन्द जीवन, आनन्दमय जीवन बनाउनु पर्दछ। त्यसको लागि हामी सबैले साधना गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।
नमस्कार, यहाँहरूलाई स्वागत छ तपाईको आजमा। आज मिति 2078 साल असोज 24 गते आइतबार। सुरु गरौँ पञ्चाङ्गबाट।
आज असोज शुक्ल पञ्चमी तिथि, विक्रम सम्वत 2078 साल असोज 24 गते आइतबार, ईस्वी सम्वत 2021 अक्टोबर महिनाको 10 तारिक, नेपाल सम्वत 1141 कौलाथ्य पञ्चमी। आज सूर्योदय 6:01 भयो भने सूर्यास्त 5:40 हुनेछ। नक्षत्र अनुराधा, करण वव, योग आयुष्मान रहेको छ। चन्द्र राशि वृश्चिकमा रहेको छ।
आज 12 राशिको विषयमा प्रसङ्ग लिएर उपस्थित भएको छु।
मेष राशि।
मेष राशिका जातकले गुरु गणेशको उपासना गर्नाले यहाँहरूको मनोरथहरू पूर्ण हुनेछ र यहाँहरूलाई शेयर बजारमा राम्रै देखिन्छ। स्वास्थ्य सम्बन्धी भने त्यति राम्रो देखिएको छैन। विद्यार्थी जीवनको लागि भने अति राम्रो योग देखिन्छ। धनार्थीको लागि लेनदेनमा विवादको योग हुन्न भन्न सकिन्न।
वृष राशि।
वृष राशिका स्वामी शुक्र भएका कारणले यहाँहरूले ओम सुम शुक्राय नमः भन्ने मन्त्र स्मरण गरेर सेतो पहिरनद्वारा कार्य अगाडि बढाउनु भयो भनेदेखि यहाँका सम्पूर्ण मनोरथहरू पूर्ण हुनेछन् र यहाँको स्वास्थ्य सम्बन्धी क्षेत्रमा भने आज गडबडी आउने योग देखिन्छ। लेनदेनको पक्षमा श्रीमान श्रीमतीमा कलहको योग पनि देख्नेछ र यहाँलाई आज शिर सम्बन्धी दुखाइ तनाव बन्नेछ भनेदेखि रात्रिकालमा गएर यहाँलाई अपचको योग पनि देखिन्छ।
मिथुन राशि।
मिथुन राशिको जातकको लागि भने आज शुभ राम्रो योग देखिएको छ। मिथुन राशिको जातकको लागि व्यापारी क्षेत्र यानि श्रमिक क्षेत्रको लागि मुनाफाको योग देखिन्छ। राजनीतिको लागि भने आज त्यति राम्रो अवसर मान्न सकिँदैन।
कर्कट राशि।
कर्कट राशि हुने जातकको लागि भने आज दिन मध्यम मानिएको छ। कर्कट राशिको जातकको लागि आज चोटपटकको योग र विद्या अध्ययनमा सफलताहरू अलिक कम हुने योग देखिन्छ र पुराना मित्र यहाँहरूलाई भेटघाट हुने योगहरू भने प्रशस्त देखिन्छ र यहाँको मिष्टान्न भोजी समय पनि आएको देखिन्छ।
सिंह राशि।
सिंह राशिका जातकको लागि भने आज दिन राम्रो छ। सिंह राशिको जातकको दिन आज यहाँहरूको बाह्रै आइतबार शुभ हुने भएका कारणले यहाँले गरेका कामहरू सफलता हुनेछ। त्यस कारणले यहाँहरू प्रसन्नका साथ सूर्य नारायण भगवानको उपासना गरेर अगाडि बढ्नु भने यहाँको लागि त्यति कष्टकारक देखिँदैन।
कन्या राशि,
कन्या राशिको स्वामी भएका व्यक्तिको लागि भने आज दिन उत्तम मानिन्छ। कन्या राशिको स्वामी बुध आज आइतबार ग्रहको गोचर अनुसारले स्थिति राम्रा भएका कारणले यहाँहरूलाई त्यस्तो नराम्रो भन्न सकिँदैन। तैपनि यहाँहरूले उपासना भने गर्न नछोड्नुहोला।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूको लागि भने आज मनमा हर्षोल्लास हुनेछ। आफ्ना टाढा टाढा गएका साथीहरू समागम भेट हुने योग पनि बनेको देखिन्छ। तुला राशिको लागि भने आज वस्त्र आभूषण प्राप्त हुने योग देखिन्छ। त्यस कारणले तुला राशिका व्यक्तिले सेतो पहिरन र हिरा धारण गर्नु हो भनेदेखि यहाँहरूलाई धेरै राम्रो हुने योग बनाउँछ।
वृश्चिक राशि,
वृश्चिक राशि र मेष राशिको स्वामी मङ्गल भएका कारणले यहाँहरूले गुरु गणेशको उपासना गर्नु, मुगा धारण गर्नु, रातो लगाउनु यहाँहरूको लागि राम्रो मानिन्छ भने विद्यार्थी, धनार्थी, श्रमिक, डाक्टर, राजनीतिज्ञको लागि भने आजको दिन राम्रै मानिएको छ।
धनु राशि,
धनु राशिका व्यक्तिको लागि बाचाल यानि बोलेर खाने पेसाको लागि यहाँहरूको लागि राम्रो हुनेछ। यहाँहरूले कार्य गर्दाखेरि हार्ड वर्क यानि कडा मेहनत गर्नुपर्ने आजको दिनमा योग देखिँदैन। लेखेर, पढेर, कलम चलाएर यहाँको इच्छा मनोकाङ्क्षा पूर्ण हुने योग देखिन्छ भने यहाँको आजको दिन शुभ छ।
मकर राशि,
मकर राशिको जातकलाई भने आज त्यति राम्रो देखिँदैन। किन आज ग्रहको गोचरले हेर्दाखेरि लेनदेनको पक्षमा सरसापटमा भने यहाँले धेरै विचार गर्नुपर्ने हुनेछ। आज सानो कुराले पनि यहाँलाई ठुलो बनाउने योग आउनेछ। यसले गर्दा हजुरलाई कष्ट निम्त्याउन सक्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका व्यक्तिलाई पनि आजको दिन मध्यम मध्यम रहेको देखिन्छ र आज कार्य गर्दाखेरि यहाँले शनिदेवको आराधना गर्नुहोस् र पिपलको रुखमा जल चढाउनुहोस् र निलो वा खैरो वस्त्र धारण गरेर यानि यहाँको राशि अनुसारका कुन ग्रह उच्च छन्, कुन ग्रह निचा छन्, त्यो अनुसारको ग्रह रत्न धारण गरेर यहाँ अगाडि बढ्नु हो भनेदेखि यहाँलाई राम्रो हुनेछ।
मीन राशि।
मीन राशिको स्वामी भएका व्यक्तिको लागि भने आज अति उत्तम मानिएको छ। बङ्गलामुखीको उपासना र बिहिबारको उपासनाले यहाँको जीवनमा नयाँ पाटो बदल्नेछ र यहाँलाई आज शुभ राम्रो दिनको सङ्केत पनि देखा पर्नेछ। यहाँका पहिलादेखि नै रोकिएर बसिएका ती पुराना मुद्दा मामिला झगडा लफडाहरूले पनि यहाँलाई सताएको छ भने यहाँलाई आजको दिन शुभ राम्रो हुनेछ र आज बाह्रै राशिका जातकलाई शुभ होस्, यहाँको दिन मङ्गलमय होस् भन्दै म बिदा चाहन्छु। हरि ओम तत्सत, नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। जन्म पश्चात कुण्डली किन बनाइन्छ?
गएको श्रृङ्खलामा पनि यसको वर्णन गरेको थिएँ। ज्योतिष भनेको के हो त्यो हजुरले मनन गर्नुभयो र जन्म कुण्डली किन बनाइन्छ र जन्म कुण्डली कहिले बनाइन्छ, यसमा ठुलो दुविधा छ। ज्योतिष भन्नुहुन्छ जन्मेपछि चिना बनाइहाल्नुपर्छ, जो चिना बनाउन आउने व्यक्ति भन्नुहुन्छ होइन 5 वर्ष नभइकन बनाउनु हुँदैन भन्नुहुन्छ। शास्त्रीय प्रमाण के छ त? हाम्रा गुरुहरूले सम्पूर्ण यो कुरा नबताइदिएका कारणले नै भक्तहरू अन्यलमा हुनुहुन्छ। सुनौ शास्त्रको के विधि छ त भन्दा, जब जान्ने ज्योतिषले गर्भको अवस्था हेरेर नै चिना बनाउनुहुन्थ्यो पहिला पहिला, र बालक जन्मियो, मानिलिउँ बालक जन्मियो, जन्मिसकेपछि प्रथम, द्वितीय, तृतीय, पञ्चम यानि खष्टम दिनका दिन, जुन पञ्चम दिनका दिन बेलुका जब के त भन्दाखेरि छैटी हेराइन्छ भन्छौँ नि, त्यसमा दियो बालेर एक मानो चामल अनि डट पेन कपी लेखिदिन्छ राखिदिन्छौँ। त्यो दिन भावी आएर त्यो बच्चाको भाग्य लेखिदिनुहुन्छ अरे। त्यो भाग्य विधाताले त्यहाँ भाग्य कोरिदिनुहुन्छ भन्ने हाम्रो जनविश्वास छ। र त्यो यति साल, यति महिना, यति गते यो समयमा बच्चा जन्मिएको भन्ने त्यो हाम्रो टिपोट छ, त्यो हामीले त्यहाँ राख्नु पर्दछ। र अब अहिले त धेरैजसो बच्चाहरू हस्पिटलमा जन्म हुने गर्दछन्। र अर्को कुरा के छ त यहाँ गहिरो प्रसङ्ग भन्दाखेरि बच्चा शुभ साइतमा जन्माउनु पर्यो भन्ने पनि प्रसङ्ग आउँछ। त्यो बच्चाले हिजो गर्भमा जाँदाखेरि उसले सम्पूर्ण कुराको तय गरिसकेछ, आयु, विद्या, उसको सम्पत्ति, उसको मृत्यु, उसले भोग्ने चिजहरू सम्पूर्ण कुरा उसले चाहिँ के त भन्दाखेरि त्यही उसले चाहिँ नि जानकारी पाइसकेको हुन्छ, त्यही लेखिएको हुन्छ। अब अहिलेका मानवहरूले के गर्छन् भन्दाखेरि मेरो बच्चा अपरेसन गर्नु पर्यो गुरु, कुन दिन डेट लिँदा उपयुक्त हुन्छ होला हेरिदिन पर्यो। अब गुरुले यो दिन मूल परेको छैन, यो दिन मघा परेको छैन, यो दिन अश्लेषा परेको छैन, यो दिन ज्येष्ठा परेको छैन, यो दिन चाहिँ नि हजुरले बच्चा निकाल्दाखेरि यानि अपरेसन गर्दाखेरि शुभ राम्रो मुहूर्त हुन्छ भनेर दिनुहुन्छ। तर बच्चा जन्मन पर्ने चाहिँ के छ त भन्दाखेरि पछि हुन्छ। मुहूर्त कहिले दिइन्छ? मुहूर्त अहिलेको दिइन्छ। अनि कुण्डली कहिले बनाइन्छ त भन्दाखेरि अहिलेको बनाइन्छ। अनि त्यो बालक कुण्डली लिएर जब जान्छ देखाउन, त्यसको केही पनि कुरा मिल्दैन। एउटा सानो दृष्टान्त म हजुरहरूलाई सुनाउँछु। माथिबाट एउटा केही वस्तु खसालियो। दुईजना ज्योतिषहरू हुनुहुन्थ्यो। उहाँ दुईटा ज्योतिषहरूलाई सोधियो, यो माथिबाट खसेको भकुन्डो मानौ कहाँ आएर खस्छ त? दुईजना ज्योतिषमा एकजना वृद्ध वृद्ध बाले भन्नुभयो, यो डाइरेक्ट आएर यहाँ खस्छ। अर्को हुनुहुन्थ्यो ज्योतिष, उहाँले भन्नुभयो किञ्चित केही पर यो खस्छ। त्यहाँ विवादित भयो, आखिरमा खस्यो, परै खस्यो। ज्योतिषले सोध्नुभयो, बाबु तिमी कहाँ पढ्यौ, तिमीलाई कहाँबाट ज्ञान भयो भन्दा, मेरो गाउँ चाहिँ फलानु ठाउँमा, मेरो पिता ज्योतिष हुनुहुन्थ्यो रे। जब म जन्मिसकेपछि मेरो कुण्डली नमिलेपछि मेरो पिता घर छोडेर हिँड्नु भएको थियो रे, फलानाको छोरो रे भन्थे, म उहाँकै छोरा हुँ। पिताले सम्झनुभयो, आखिरमा यो त मेरै बच्चा रहेछ, बाबु तिमीले कसरी सिक्यौ त यो भन्दाखेरि पिताश्री हजुर घर छोडेर हिँड्नुभएको पहिला कुरा हजुरले बताउनुहोस् भन्दाखेरि 3-4वटी छोरी भएपछि छोरा भएनन्। ज्योतिषलाई चिन्ता लाग्यो, अहिलेको समय परिवेशमा पो त छोरा छोरी एउटै हो भन्ने छ, होइन वंश कुल थाम्लाई छोरै चाहिन्छ, छोरा नभई हुँदैन भन्ने कति मान्छेको विचार पनि हुन्छ, अझै पनि मान्छे सोध्न पुछ्न आउँछन्। र गुरुले हेर्नुभयो र जब त्यो सुतीका गृहमा पुरुष जान नहुने भएका कारणले नारीलाई भन्नुभयो, श्रीमतीलाई, नानी यो म डन्डी दिन्छु, एउटा झर्के थाल चर्के थाल राखिदिन्छु, जब पुत्र जन्मिने बित्तिकै तिमीले यसलाई चाहिँ नि आवाज दिनु। अब प्रसव पीडामा वेदना भयो कि छोरो पाइने बित्तिकै हर्ष भयो, आहा 4-5 वटी छोरी पछि छोरा जन्मियो, कति आनन्द, सब खुसीवाली हुन लागे। एक घन्टापछि तिनीहरूलाई मनमा लागेछ कि ओहो श्रीमानले त माथि बस्नुभएको छ, थाल ठटाउनु भनेर डन्डी दिनुभएको थियो। एक घन्टापछि चाहिँ नि उहाँले थाल ठटाइदिनु भयो, उहाँले धुलौटो कोर्न थाल्नुभयो। तत्काल चिना बनाउनु भयो। चिना बनाउन 5 वर्ष कुर्नु पर्दैन, 3 वर्ष कुर्नु पर्दैन। उहाँले तत्काल चिना कोर्नुभयो। कोर्ने बित्तिकै छोरो मूर्ख हुने भयो, खल हुने भयो, धुन्नकारी हुने भयो, अरूको सम्पत्ति हरण गर्ने हुने, परस्त्रीगामी हुने भयो। बडा चिन्ता लाग्यो, म धर्म कर्म गर्थेँ, कतिको सेवा शुश्रूषा गर्थेँ, म भागवत पुराण बाच्थेँ, मेरो यत्रो ज्योतिषको नाम थियो, आज म जन्मदेखि मृत्यु पर्यन्त सम्पूर्ण कुरा भन्थेँ, आज म मुख देख्न लायक हुन्न भनेर उहाँले घर छोडेर हिँड्नु भएछ। र तिनै बाउ छोराको त्यहाँ भेट भयो। र अनि बुवाले छोरालाई प्रश्न गर्नुभयो, बाबु म त्यस्तो ज्योतिष, मैले सिधा खस्छ भनी तिमीले चाहिँ यहाँ पर खस्छ भन्यौ नि, यो कारण चाहिँ तिमीलाई कसले सिकाइदियोस् भन्दाखेरि पिताश्री यो पृथ्वीको गुरुत्वाकर्षण शक्ति छ, यो अहिले साइन्सलाई पनि मान्नुपर्छ। यो साइन्सले नै हाम्रो यो शास्त्रद्वारा साइन्स बन्यो, साइन्सले पनि शास्त्रलाई मान्दछ र यो माथिबाट आएको चिज चाहिँ सिधा आउँदैन पिताश्री, गिर्दै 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 किन्चित टाढा जान्छ भन्ने कुरो मलाई चाहिँ नि साइन्टिफिक ज्ञान भएका कारणले म चाहिँ नि के त भन्दाखेरि मैले जितेँ बाजी हो बाबु तिमी ज्ञानी रहेछौ। हो त्यस्तै प्रसङ्गले आदरणीय सज्जन भक्तवृन्द, चिना यदि टाइम टेबलको चिना भएन भनेदेखि चिना बनाउने व्यक्ति पनि धुट्टो, हेर्ने पनि धुट्टो, कुरो केही पनि मिल्दैन। त्यस कारणले जन्म कतिखेर परमात्माले लेखेको छ, मृत्यु कतिखेर परमात्माले लेखेको छ, त्यसमा हामीले तलमाथि नगरौँ। ऊ स्वतःफूर्त कतिखेर जन्मिन्छ त्यो जन्मन दिनुपर्छ। यदि जन्मेर मृत्यु हुने छ भनेदेखि डक्टर के डक्टरका जुन ठाउँमा लगे पनि त्यो बच्चा बाँच्दैन, त्यो मृत्यु भएरै जान्छ। त्यस कारणले अब बच्चा जन्मियो, अब बच्चा जन्मेन भने पनि उसलाई के त भन्दाखेरि कष्ट भइसकेपछि अन्तिम घडीमा अपरेसन गरेर निक्लिसकेपछि मात्रै त्यसलाई त्यो समय मान्नु पर्यो। सपोज मानियो नर्सहरूले त्यसलाई चाहिँ नि समय टिपिदिनु भयो, त्यो समय टिपिसकेपछि अहिलेमा एउटा के सोध्नु पर्ने अर्को छ भन्दाखेरि सूर्योदय भन्दा पूर्वको सबै अहिला दिनको हुन्छ भन्ने पहिला त्यस्तो मान्यता थियो। 12 बजेर 5 मिनट पश्चात बच्चा जन्मियो भनेदेखि 5 गतेको होइन 6 गतेको हुन्छ। एएम र पिएमले अहिले त्यो फरक पार्छ र अनि कुण्डली मिस्टेक हुन्छ, नाम मिस्टेक हुन्छ, ग्रहगति बिग्रिन्छ अनि उसको केही पनि कुरा मिल्दैन। यदि 5 गते 12 बजेर 5 मिनट पश्चात यदि जन्मेको छ भनेदेखि ज्योतिष सम्पूर्ण मातापिता यो श्रवण गरेर बस्नुहुने भक्तहरूले चाहिँ नि त्यो भोलिपल्टको मान्नुपर्छ। त्यो 12 पश्चात भोलिपल्ट रह्यो, एम भयो, त्यो पास टाइम कटिसक्यो, त्यस कारणले अनि चिना बनाउनु पर्दछ। अनि त्यो चिना बनाइसकेपछि अनि त्यसको राशि, गण, गुण सम्पूर्ण कुरा मिल्दछ। अनि यो व्यक्ति कस्तो पढ्दछ त, कुन लाइनमा जान्छ त। नर्स पढ्ने छ भनेदेखि त्यही अनुसारको कुण्डली त्यहाँ बन्छ, डाक्टर बन्ने छ भने त्यही हुन्छ, व्यापारी छ भने त्यही व्यापार अनुसारको हुन्छ त्यहाँ। यदि कोही जग्गाको कारोबार गर्छन्, कोही लोहा फलामको कारोबार गर्छन् भने त्यही अनुसारको त्यहाँ चाहिँ नि बनाइएको हुन्छ। यदि विपरीत कार्य गरेको छ भनेदेखि अनि त्यसलाई घाटा घाटा घाटा। गुरु म कहिल्यै पनि उठ्न सकिनँ। उठ्न किन सक्नु? व्यापार भनेको अपार, तपाईँलाई 2 रुपियाँ मुनाफा लिएरै बेच्ने चिज हो, तपाईँ किन घाटा खानुभएको छ भन्दाखेरि तपाईँले गरेको कार्य नै गलत भयो, तपाईँको कार्यशैली ठिक भएन। तपाईँले गर्नुपर्ने लिक्विडको काम, तरल पदार्थ काम गर्नुपर्ने, तपाईँ फलामको काम गर्नुभएको छ। तपाईँले कपडाको काम गर्नुपर्ने, तपाईँले गरे तपाईँको त भन्दा फलामको काम गर्नुभएको छ भन्दाखेरि त्यो कार्य विशेषले गर्दाखेरि ज्योतिषले भनेका कुरा मिल्दैन। अब हामी जाउँ मृत्यु, जन्मदेखि मृत्यु पर्यन्तसम्म चिनाको के आवश्यक पर्छ? हाम्रा ग्रह गोचरहरू जब हाम्रा तिथि अनुसारले हाम्रो अष्टचिरञ्जीवीको पूजा गराइन्छ, हाम्रो परम्परा अनुसारले हुन त प्राय सबैले गर्छन्, तीमाथि यो काष्ठमण्डपमा नेवारी सम्प्रदायमा चाहिँ नि यो अष्टचिरञ्जीवीको पूजा गर्ने धेरै प्रचलन छ। सालमा एकपल्ट चिना खोल्नै पर्ने, पूजा गर्नै पर्ने, सगुन दिनै पर्ने त्यस्तो चलन छ। तर हामीहरूले के गर्छौँ भने जब ग्रह बिग्रिन्छ, जब कमाइ हुँदैन, जब चोटपटक लाग्छ, जब सोचे आँटेको काम हुँदैन, अनि ज्योतिष कहाँ जान्छौँ। घरमा आगलागी भएपछि कुवा खनेर के काम? पहिल्यै कुवा खन्न पाएको भए त आगलागी बित्तिकै जलले निमाउन पाइन्थ्यो। त्यस कारणले हामीलाई चिनाको अति आवश्यक हुन्छ। यदि हजुरले चिना बनाउन सक्नु भएन भने पनि साल, महिना र गतै समय यथेष्ट रूपले टिपेर राखिदिनु भनेदेखि त्यो जातक ठुलो भएर त्यसले बनाउन सक्दछ र उसले सम्पूर्ण कार्यहरू त्यहाँबाट उसले चाहिँ नि जान्दछ। अर्को कुरो यहाँहरूको सामने म के परोस्न गइरहेको छु भनेदेखि पहिला पालेको प्रसङ्गमा चिना अलिकति पढे लेखेका त्यस्ता व्यक्तिले मात्रै बनाउनु, अरूले चिनै नबनाउने, थाहा नै नहुने। र अब अहिले मान्छे पढ्दै गए, बुझ्दै गए, ज्ञान हुँदै गयो, गुरु म चिना हेर्न आएको, तिथि पनि थाहा छैन, मिति पनि थाहा छैन, ग्रह पनि थाहा छैन, केही पनि थाहा छैन, अनि मेरो हस्तरेखा हेरिदिनुहोस्। हस्तरेखा भनेको एउटा धमिलो खोलामा हेरे माछा हेरे जस्तो हो, सम्पूर्ण कुरा देखिन्न, आउनु त अलिकति आउँछ, तर त्यो तिथि मिति अनुसारले यदि माता पिताहरूले राखिदिनु भयो, डाक्टर नर्सहरूले राखिदिनु भयो भनेदेखि त्यो उसको भविष्य उसले हेर्न पाउँछ। त्यो अनुसारले ऊ अगाडि बढ्यो भनेदेखि उसका सम्पूर्ण मनोरथहरू पूर्ण हुँदै जाँदैछन्। र यो ज्योतिष विधालाई पनि अगाडि लिएर हजुरहरू बढ्नुहोस् भन्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
शुभ बिहानी।